चर्चित गायिका विष्णु माझी किन सार्वजनिक हुँदिनन्? यसका कारण स्वैच्छिक छ या बाध्यता? विष्णु माझीका विषयमा विभिन्न समाचारहरू बाहिर आइरहँदा हामीले यस विषयमा एउटा सामग्री तयार पारेका छौँ, जसमा सुरुमा विष्णु माझीको पछिल्लो चर्चित गीतको बारेमा चर्चा गर्छौँ। त्यस लगत्तै विष्णु माझी किन गुमनाम छिन्, उनी किन सार्वजनिक कार्यक्रमहरूमा सहभागिता जनाउँदिनन्, त्यसको बारेमा चर्चा गर्छौँ। त्यस लगत्तै बाहिर भनिए अनुसार विष्णु माझीको रिमोट के सुन्दरमणिकै हातमा छ त, यस विषयमा प्रसङ्ग कोट्याउने प्रयास गर्छौँ र सुन्दरमणि को हुन् त्यसको बारेमा चर्चा गर्छौँ। त्यस लगत्तै विष्णु माझी र सुन्दरमणिका सहकर्मीहरू जसले उनीसँगै काम गरेका थिए, गरेका छन्, सहकार्य गरेका छन्, उनीहरूले के भन्छन् यस विषयमा त्यसको बारेमा पनि चर्चा गर्छौँ। भिडियोलाई पुरा हेर्नुहोला। ज्वाइँको लात्ती छोकी छैन, धरो धर्म रोकी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, यो गीत टिकटकमा भाइरल छ। यो गीतकी गायिका हुन् विष्णु माझी। अहिले टिकटकमा उनको आफ्नै पीडा हो भन्ने देखि उनी देशको सार्वजनिक व्यक्ति भएको र उनको बारे सबै कुरा बाहिर आउनुपर्ने बताइएको छ। यो गीतले करोड भ्युज कटाउने निश्चित छ, तर पनि उनी भने कतै देखिनन्। योभन्दा अघि उनको गीत करोड क्लबमा पुग्दा समेत सेलिब्रेसन कार्यक्रममा उनी देखिनन्। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित भए सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु माझी आउन नसकेको स्पष्टीकरण दिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय नै छ। अब कुरा गरौँ उनको गुमनाम जीवनको। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रममा निम्ति आउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि विदेश यात्रा पनि पानी पँधेरो जस्तै हुन्छ। यस हिसाबले सयौं हिट गीत दिएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको पनि लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन? अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा उनी जाँदिनन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नाम निशानै छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै पनि भेटिँदैन। यति मात्र होइन, विष्णुको एउटा बाहेक अन्य तस्बिरहरू समेत सार्वजनिक भएका छैनन्। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ भने ठूलो छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खाना पुग्दैनथ्यो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् र स्वर पनि मिठो थियो। विष्णु माझी भाग लिन पुगेको कार्यक्रममा प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि निकै मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल भने हुन सकेका थिएनन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए।
नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। अहिले भने सुन्दरमणिको हातमा विष्णु माझीको रिमोट छ भन्ने चर्चा निकै चल्छ। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै पनि सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो र अहिले पनि पर्छ। उनको सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका छन् र उनैले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न विष्णुले नै। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरले होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने पनि सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ त? विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्। उनले लेखेका छन्, यो कुरा बाहिर ल्याउँदैनन् पत्रकारहरू। दर्शकबिन, विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट निकै टाढा छन्। सङ्गीत क्षेत्रमा केही साथीहरू बाहेक पनि उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा उनी कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिकमा प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नो छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका थिए। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो रहेको थियो। तर विष्णुकी आमाको कुरा भने फरक छ। एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा दिनहुँ कुरा हुने दावी गरेकी छिन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो त छोरीसँग धेरै कुरा हुन्छन्, उनले भनेकी छिन्। को हुन् सुन्दरमणि? कास्कीको लेखनाथ नगरपालिका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे, तर विष्णुसँग जोडी बाँधेपछि मात्रै उनको करियरले गति लियो। उनी अहिले सपना म्युजिक प्राली नामक आफ्नै स्टुडियो पनि चलाउँछन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ कहिलेकाहीँ केही लोकगीतका भिडियोमा अभिनय गर्ने गर्छन्। त्यसो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहँदैनन्। खास गरी विष्णुसँगको सम्बन्धको विषयमा उनी प्रवेश गर्ने खोज्दैनन्। फेसबुकमा पनि उनले आफ्नो बारेमा केही उल्लेख गरेका छैनन्। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेक साइडको एक मन्दिरमा सुटुक्क विवाह गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए। बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका बेगनास स्थित सुन्दरको घरमा धुमधामसहित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन, न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकार नै गरेका छन्। सहकर्मीहरू विष्णुको भूमिगत जीवन स्वैच्छिक भएको बताउँछन्।
विष्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोकगायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। हो, कसैसँग पनि आफ्नो मर्जी अनुसार बाँच्ने हक हुन्छ, चाहे ऊ सेलिब्रेटी नै किन नहोस्। तर जब कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्छ, त्यसबेला स्पष्टीकरण दिनुपर्ने दायित्व उनीहरूकै हो। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फ्यानहरूको कौतूहलता र चिन्ता समाप्त नहुने देखिन्छ। दर्शकवृन्द, यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी गराउन नबिर्सिनुहोला र यस विषयमा तपाईँको भनाइ के छ त्यो पनि जानकारी गराउनुहोला। अवश्य थप अपडेटका साथमा नयाँ भिडियोको साथमा तपाईँको माझमा उपस्थित हुने नै छौँ। हामीलाई सब्सक्राइब गर्नुहोला।